नारायणघाट बुटवल सडक अन्डर कन्स्ट्रक्सन सडक हो। यसले अहिले पछिल्लो समय निर्माणले गति लिइरहेको छ। यसको चाहिँ अहिले हाम्रो मुख्य समस्या भनेको चाहिँ एउटा दाउन्ने खोला, दाउन्नेको ठाउँ समस्या हो। त्यसो चाहिँ नि एकदम अप्ठ्यारो खालको टोपोग्राफी भएकोले त्यो दाउन्नेमा काम गर्दाखेरि चाहिँ हामीले त्यो टु लेनमा काम गरिरहेका छौँ, त्यो धेरै फरक ठाउँ छैन। अनि एक लेनमा काम गर्दा अर्को लेनबाट चलाउँदै गरिरहेको हामीले त्यो ठाउँमा चाहिँ ठुला लरीहरू, ठुला सवारी साधनहरू फस्ने समस्या भएको छ। त्यो फसिसकेपछि त्यसलाई अगाडि पनि लान नसकिने, पछाडि पनि लान नसकिने गरेर समस्या आएको हो। अब यसको लागि चाहिँ हामी के गर्छौँ भने अहिले जुन विनय खोलाको पहिलाको पुल ड्यामेज भएर हामी डाइभर्सनबाट गाडी चलाइरहेका छौँ, त्यसैको नजिकै अर्को नयाँ पुल तयारी अवस्थामा रहेको छ। यो नयाँ पुल हामीले एकदमै छिटै टेक्निकल स्पेसिफिकेसन मिट गर्न साथ खोल्छौँ, केही दिनभित्रै भनौँ न। अब आजका यो बनिसकेको छ, यो पुल बनिसकेको छ र त्यहाँ हामीले अलिकति लोड टेस्टहरू गर्नुपर्ने र फाइनल ओपनिङ गर्नुपर्ने अलिकति प्रक्रिया मिलाउनु पर्ने भएको अलिकति रोकिएको छ।
बनिसकेको छ।
जब हामी यो पुल चलाउँछौँ त्यसपछि विनय खोलाको समस्या समाधान भयो अनि पुलमा कुनै समस्या हुने भएन। अनि त्यसपछि हामीले अहिले यही समयमा बुटवलदेखि नै गाडी डाइभर्सन गरेर यता अन्य कोरिडोरबाट, कालीगण्डकी कोरिडोर अरूतिरबाट, तपाईँको सिद्धार्थ राजमार्गबाट त्यताबाट पास गरिएको समयमा अहिले हामीले दाउन्नेको मर्मत गरिरहेका छौँ अहिले तत्काललाई। अनि त्यो विनय पुल खोल्दाखेरि दाउन्नेको मर्मत पनि सकिन्छ। त्यसपछि हामीलाई त्यो विनय खोला पुल चलिसकेपछि अब हामी यातायात सहज बनाउँछौँ। अब किनकि अरू ठाउँमा त करिब करिब निर्माण सकिसकेको छ। त्यसबाट नारायणघाट बुटवलमा अब एकाध त्यही दाउन्नेमा हामीले अलिकति टेम्पोररी मर्मत गर्ने, किनकि पर्मानेन्ट काम गर्दा अलिकति समय लाग्ने भएर त्यही टेम्पोररी मर्मत गर्दा ग्राभेलहरू बिछाउँदा केही समस्या आए बाहेक त्यो हाइवेमा समस्या आउँदैन। अब यसको लागि भनौँ न अब एक हप्ता जतिको समयमा हामी विनय पुल खोल्छौँ, त्यसपछि त्यही समयमा हामी दाउन्ने पनि मर्मत गरिसक्छौँ। अनि अब एक हप्ता दुई हप्ताको आसपासपछि त्यहाँको मुख्य समय हट्ने अपेक्षा गरेका छौँ हामीले। अब नागढुङ्गा मुगलिन रोड पनि 95 किलोमिटर छ, यसको 95 किलोमिटर मध्ये नागढुङ्गाबाट नौबिसीसम्म अहिले कन्स्ट्रक्सन सकिसकेको छ। तपाईँ जानुभयो भने त राम्रो अवस्थाको रोड छ। अनि बाँकी पनि तपाईँको बाँकी रोडमध्ये 24-25 किलोमिटर हामीले पिच गरिसकेका छौँ होइन। अनि बाँकी सडक हामीले त्यसलाई मेन्टेन गर्दै चलाइरहेका छौँ। सडकमा त्यति साह्रो समस्या छैन। तर त्योभन्दा माथि चाहिँ ल्यान्डस्लाइड, त्यो पनि असाध्यै ल्यान्डस्लाइडको जोखिमयुक्त क्षेत्र हो, पहिरोहरूको जोखिमयुक्त क्षेत्र हो।
पहिरो।
त्यहाँ धेरै पहिरो छन्, सयौँ पहिरोहरू छन्। हामीले त्यसलाई मोनिटर पनि गरिरहेका छौँ, टेक्नोलोजी प्रयोग गरेर ड्रोनहरू उडाइरहेका छौँ हामीले। ड्रोनबाट हामी के अन्दाज गर्छौँ भने कहाँ कहाँ पोसिबिलिटी छ त, पोहोर कहाँ कहाँ भत्कियो भन्छौँ। जस्तो पोहोर तपाईँले झ्याप्ले खोला, त्यो झ्याप्ले खोलामा त्यहाँ कुनै सङ्केत देखिएको थिएन त त्यति छिटो त्यसरी डिजास्टर होला भनेर। त्यसबाट एकिन आकलन गर्न गाह्रो छ। तर हामीले के गरेका छौँ भने पोहोर आएका ठुला पहिरोमध्ये मुख्यतः एउटा झ्याप्ले खोला पहिरो, अनि महेश खोलाले तल टो कटिङ गरेको ठाउँ र कृष्णभिर, यो ठाउँमा चाहिँ हामीले नयाँ डिजाइन बनाएर यो बर्खासम्म गर्न सक्ने कामहरू निर्माण गरेर निर्माणै सुरु गरेर करिब करिब एक लेभलको काम सकिसकेका छौँ। त्यसबाट झ्याप्ले खोला र कृष्णभिर हामीलाई समस्या छैन। अब र अरू तपाईँको एक दुईवटा त्यस्तै ठाउँहरू छन्, किनकि त्यहाँ त सयौँ पहिरो छन् नि त। तीमध्येका केही जस्तो तपाईँको एउटा परेवा डाँडाको पहिरो माथि एउटा ठुलो ट्रान्समिसन लाइन पनि देखिन्छ नि त, त्यसलाई पनि हामीले त्यो पहिरो यता अगाडि अहिले त्यही काम गरिरहेको छ नि त, ग्याबिनहरू राखेर अहिले त माथिबाट आएको केहीलाई छेक्ने र बाटोमा आउनु नदिने। अब यसरी हामीले सावधानी अप्नाएका छौँ। तपाईँले जानुभयो भने राजमार्गमा धेरै ठाउँ जुट नेटिङ गरिएको छ, बायो इन्जिनियरिङको कामहरू भएको छ। त्यसबाट त्यस्तो धेरै समस्या नआउला। तैपनि त्यो एकदमै हाम्रो मुख्यतया वर्षको 4 महिनामै सबै इन्टेन्सिटीको रेनफल हुने, रेकर्ड ब्रेकिङ रेनफल हुन्छ क्या हाम्रो समरमा। अनि त्यो एकदम पहाडी जियोलोजी फ्रेजाइल, अब भूकम्पको धक्काहरूले गर्दाखेरि काहीँ आइहाल्यो भने पनि हाम्रो कन्ट्र्याक्टर 24 घन्टा त्यहाँ रेडी अवस्थामा छ। त्यसलाई हाम्रो कन्ट्र्याक्टरले आउने बित्तिकै त्यसलाई फालेर तुरुन्तै यातायात चाहिँ सहज गर्छ। समस्याग्रस्त हाम्रो क्षतिग्रस्त बिपी हाइवेको विभिन्न पार्टहरूमा हामीले जाइकाको पार्ट 2.5 किलोमिटर बाहेक अरू सम्पूर्ण हामी ठेक्काको प्रक्रियामा जाने चरणमा छौँ। केही ठाउँको हामीले ठेक्का नै निर्माणै गरिसकेका छौँ र कन्ट्र्याक्टर छिट्टै मोबिलाइज हुने चरणमा हुनुहुन्छ। त्यो बाहेकै हामीले अहिलेको लास्ट एक महिनामा प्रगति हेर्नुभयो भने हामीले पहिला खोलो मात्रै तर्काएर फिल गरेर चलाइरहेको थियौँ। अहिले यो एक महिनामा मैले त्यसलाई 2-3 पल्ट त म आफू पनि त्यहाँ साइडमा गइसकेँ र त्यहाँ गएर हामीले टेक्निकल टिमसहित गएर तत्काल यो बर्खामा नबग्ने गरेर, अब तपाईँ पोहोरको जस्तै एकदम ठुलो बर्खा आयो भने त भन्न सकिँदैन होइन, धेरै ठुलो बाढी पहिरो आयो डिजास्टर हो भने त, तर सामान्य वर्षामा त्यहाँ नबग्ने गरेर हामीले तार जालीहरू लाउने, रिभर ट्रेनिङका कामहरू सानोतिना गर्ने होइन, त्यस्तै तपाईँको ठुला बोल्डरहरू त्यहाँ ल्याएर राख्ने र सकेसम्म त्यो खोलाले रोडभन्दा माथि नआउने त्यो किसिमबाट हामीले सुविधा त्यहाँ सबै कामहरू गरिरहेका छौँ। आजभोलि पनि काम भइरहेको छ। अनि पहिला पनि बिपी हाइवेमा डिजास्टर नहुँदा पनि रोकिने ठाउँहरू छन् कि त्यहाँ 3-4 ठाउँमा त कजवेबाट चलाइएको छ।
त्यही बेला पनि रोकिन्थ्यो नि 3-4 घन्टा गाडी। त्यो निर्माणाधीन केही पुलहरू पनि छन्, ती ठाउँहरू पनि हामीले अहिले ठुल्ठुला पाइपहरू राखेका छौँ होइन, हिउँ पाइपहरू राखेर व्यवस्था गरिरहेका छौँ। अब त्यो बाहेक र ठुलो वर्षा भएको भन्दा बाहेक हामीले चाहिँ नि यथाशक्य हामीले समयमै अहिले त्यो काम गरिरहेका छौँ। र यहाँले खोलो तर्कायो भन्नुभयो, अहिले अझै हामीले पहिला त असाध्यै भयावह छेदविच्छेद अवस्था थियो, अहिले त राम्रै स्वरूप देखिन्छ करिब करिब प्रत्येक ठाउँ बाटै त एकदम विभत्सै थियो। त्यो लेभलबाट हामीले एउटा मिनिमम लेभलमा त ल्याएका छौँ होइन। अब यो 2 वर्षपछि 2-3 वर्ष 2 वर्षको समय दिएका हामीले, त्यसपछि ती रोडहरू 2 लेनका स्टेटहरूमा राम्रो सडक बन्छ त्यहाँ। र अहिलेको बर्खामा चाहिँ हामीले अहिले तत्काल बर्खामा समस्या नदिने र दिइहाले पनि हाम्रो त्यहाँ विभिन्न हाम्रा पोइन्टहरूमा हाम्रो हेभी इक्विपमेन्ट छन्, आइहाल्यो भने पनि त्यसलाई केही समय ट्राफिक रोकेर हामी ट्राफिकलाई सहज गराउँछौँ। र अहिले त हामीले बिपी हाइवे यो बर्खाको समय भने रातिमा बन्द गर्ने गरेरै काम गरिरहेका छौँ, ताकि पोहोरको झ्याप्ले खोलाको जस्तो डिजास्टर फेरि नदोहोरियोस् भनेर। तपाईँ नागढुङ्गा मुगलिनमा समस्या छैन, निर्माण व्यवसायीले कामै गरिरहनु भएको, उहाँको पर्याप्त इक्विपमेन्ट छन्। त्यस्तै बिपी हाइवेमा हामीले त्यहाँ पनि विभिन्न यस्तो 7-8वटा लोकेसन छन्, त्यहाँ हाम्रो नजिकै इक्विपमेन्टहरू हामी तैनात गरिसकेका छौँ। र देशकै सम्पूर्ण ठाउँमा हाम्रो पहिचान भइसकेको छ, त्यहाँ इक्विपमेन्टहरूको हामीसँग लिस्टै पाउनुहुन्छ तपाईँले कहाँ के मोबिलाइज भयो भनेर। करिब करिब तपाईँको टोटल एलोकेट भएका मध्ये केही त त्यहाँ पहिरोको नजिक गएर बसिसके र केही चाहिँ हामीले रेडी अवस्था राख्यौँ कता दौडाउनुपर्छ भनेर। र तपाईँको रातिको समय बाहेक, किनकि राति त अलिकति जोखिमपूर्ण यात्रा भएकोले उज्यालो समयमा कुनै ठाउँमा बन्द हुनासाथ त्यसको करिब 1 घन्टाको आसपास हामी क्लियर सुरु गर्ने गरेर तयारी गरिरहेको छौँ।